नमस्कार साथीहरू, यहाँहरू सबैलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर। साथीहरू, आज मैले समग्रमा एकदमै धेरैवटा सपनाको फललाई समेट्ने कोसिस गरेको छु। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट सेक्सनमा प्रतिक्रिया दिँदै गर्नुहोला। र सपनाको फल सबै व्यक्तिहरूमा एकै किसिमले लागू हुन्छ भन्ने हुँदैन। कोही व्यक्तिले राम्रो सपना देख्नु भएको छ भने उहाँहरूलाई जस्ताको तस्तै राम्रो फल नै प्राप्त हुन्छ भने कोही कोही व्यक्तिहरूले देखेको सपनाको फल उहाँहरूले राम्रो सपना देख्नु भएको छ भने नराम्रो फल प्राप्त हुन सक्छ, अथवा नराम्रो सपना देख्नु भएको छ भने त्यसको टक्क उल्टो उहाँहरूलाई राम्रो सपनाको फल प्राप्त हुन सक्छ। त्यसैले हजुरहरूले के कस्तो सपनाको फलहरू प्राप्त गर्नुहुन्छ भन्ने कुरा हजुरहरू स्वयंले नै विचार गर्नुपर्ने हुन्छ। अब लागौँ विषयवस्तुतर्फ। सपना शास्त्रको अनुसार के कस्तो सपनाहरू देख्दा हामीहरूलाई के कस्तो फलहरू प्राप्त हुँदो रहेछ भन्ने जानकारी म हजुरहरूलाई दिन गइरहेको छु। खेतमा पाकेको गहुँ देख्नुहुन्छ भने यसले तपाईहरूलाई धनलाभ हुँदैछ भन्ने कुराको सङ्केत गर्छ। यसै गरी सपनामा तपाईहरूले काग देख्नुहुन्छ भने तपाईहरूले कोही कसैको मृत्युको खबर सुन्नुहुनेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी कुकुर देख्नुभयो भने पुरानो साथीहरूसँग भेट हुने सम्भावना बलियो रहन्छ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी नदीको पानी पिएको देख्नु सरकारी पक्षबाट लाभ मिल्दैछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी तपाईहरूले सेतो फुल फुलिरहेको देख्नुहुन्छ भने तपाईहरूले भोगिरहेको कुनै पनि समस्याहरूबाट छुटकारा मिल्दैछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी तपाईहरूले रातो फुल फुलिरहेको देख्नुहुन्छ भने चाँडै नै शीघ्र तपाईहरूको भाग्य चम्किँदैछ, भाग्य वृद्धि हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी घोडा देख्नुहुन्छ भने तपाईहरूले भोगिरहेको दुःख कष्ट सङ्कटहरू हट्दै जानेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी सपनामा तपाईहरूलाई एकदमै तिर्खा लागिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनाले चाहिँ तपाईहरूमा लोभ लालचमा वृद्धि भएर जानेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी सपनामा सूर्य देख्नुहुन्छ भने विशेष व्यक्तिहरूसँग भेट हुने सम्भावना बलियो रहनेछ। तपाईहरूलाई विशेष व्यक्तिहरूबाट कुनै पनि कुराहरूको सहयोग प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी सपनामा स्वर्ग देख्नुहुन्छ भने भौतिक सुखमा वृद्धि भएर जानेछ। रुद्राक्ष देख्नुहुन्छ भने शुभ समाचार प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी सुकेको घाँस देख्नुहुन्छ भने तपाईको जीवनमा कुनै न कुनै समस्याहरूको घेरामा पर्दैछ, तपाईहरूले दुःख कष्ट कुनै पनि समस्याहरू सहनु पर्ने योग आइरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी सपनामा नुन देख्नुहुन्छ भने स्वास्थ्य लाभ हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी सपनामा चन्दन देख्नुहुन्छ भने काहीँ कतैबाट शुभ समाचार प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी सपनामा सुन्दर स्त्री देख्नुहुन्छ भने प्रेममा सफलता प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी सपनामा तपाईहरूले खुकुरी देख्नुहुन्छ भने सङ्कटहरूबाट मुक्ति प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी कुवामा पानी देख्नुहुन्छ भने धन लाभको योग भइरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी झरनाबाट पानी बगिरहेको अथवा झरना देख्नुहुन्छ भने तपाईले भोगिरहेको दुःख कष्ट पीडाको अन्त्य हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी सपनामा चेक लेखेर दिएको यस्तो खालको सपना देख्नुहुन्छ भने विरासतमा धन प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी सपनामा गाडेर राखेको धन देख्नुहुन्छ भने तपाईहरूलाई अचानक धन लाभ हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी सपनामा तपाईहरूले मोती देख्नुहुन्छ भने तपाईहरूलाई पुत्री लाभको योग बनिरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी सपनामा तपाईहरूले लास लगिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईहरूले भोगिरहेको शारीरिक पीडा, शारीरिक बिमारीबाट छुटकारा प्राप्त गर्दै जानुहुनेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी सपनामा तपाईहरूले घाँस भएको मैदान देख्नुहुन्छ भने धन प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी पर्खालमा किल्लाहरू ठोकेको यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईहरूलाई ठुलो व्यक्तिद्वारा धन लाभको योग बनिरहेको छ भन्ने कुराको सङ्केत गर्दछ।
यसै गरी सपनामा पर्खल मात्र देख्नुहुन्छ भने तपाईहरूको मान सम्मानमा वृद्धि हुने योग आइरहेको छ, मान सम्मान प्राप्त हुँदैछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा बलिरहेको दियो देख्नुहुन्छ भने तपाईहरूको आयुमा वृद्धि भइरहेको छ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा तपाईहरूले आकाश देख्नुहुन्छ भने तपाईहरूलाई पुत्र प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा तपाईहरूले गोबर देख्नुहुन्छ भने पशुको व्यापार व्यवसायमा तपाईहरूले मनज्ञ लाभ उठाउन सक्नुहुनेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा तपाईहरूले इन्द्रधनुष देख्नुहुन्छ भने तपाईहरूको उत्तम स्वास्थ्य हुनेछ, तपाईहरूलाई कुनै पनि दुःख पीडाहरू, स्वास्थ्य समस्याहरू उत्पन्न हुने छैन, सुस्वास्थ्य हुनेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी कमलको फुल सपनामा देख्नुहुन्छ भने तपाईहरूले भोगिरहेको रोग बिमारीबाट पनि छुटकारा मिल्दैछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी देवी देवताको दर्शन गरिरहेको देख्नुभयो भने पनि तपाईहरूलाई रोगबाट मुक्ति मिल्दैछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा आँखामा गाजल लगाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने शारीरिक कष्टमा वृद्धि भएर जानेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा तपाईहरूले एकदमै उजाडिएको जङ्गल अथवा उजाडिएको बगैँचा देख्नुहुन्छ भने तपाईहरूले आउने दिनमा विभिन्न किसिमको सङ्कटको सामना गर्नुपर्नेछ, विभिन्न किसिमको दुःख कष्ट पाउने सम्भावना एकदमै बलियो रहेको छ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा तपाईहरूले कुनै पनि राजनेताको मृत्यु भएको यस्तो खालको सपना देख्नुहुन्छ भने देशमा विभिन्न किसिमको समस्याहरू आइपर्नेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा पहाड हल्लिरहेको यस्तो खालको सपना देख्नुभयो भने स्वास्थ्यमा खराबी हुनेछ, स्वास्थ्यमा विभिन्न किसिमको समस्याहरू आइपर्नेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा तामा देख्नुहुन्छ भने गोप्य कुराहरू, तपाईले कोही कसैको गोप्य कुराहरू पत्ता लगाउन सक्नुहुनेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा तपाईहरूले एकदमै हरियाली जङ्गल देख्नुहुन्छ भने तपाईहरूको जीवनमा प्रशस्त मात्रामा सुख, समृद्धि र खुसियालीमा वृद्धि भएर जानेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा सानो जुत्ता जबरजस्ती लगाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने कुनै महिलाहरूसँग झैझगडा हुने सम्भावना बलियो रहन्छ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा चन्द्रमा झरिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईहरू एकदमै ठुलो समस्यामा पर्दै हुनुहुन्छ भन्ने कुराको संकेत गर्दछ। यसै गरी तपाईहरूले चन्द्रमामा ग्रहण लागिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईहरू कुनै न कुनै किसिमको रोग व्याधिले तपाईहरूलाई सताउनेछ, ग्रस्त बनाउनेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा तपाईहरूले आफ्नै दाँत भाँचिएको यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईहरूको जीवनमा विभिन्न किसिमको समस्याहरू बढ्दै जानेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा ढोका खुल्ला रहेको यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईहरूको जीवनमा कुनै न कुनै व्यक्तिहरूसँग एकदमै राम्रो, एकदमै प्रगाढ मित्रता बढ्दै जानेछ भन्ने कुराको संकेत गर्दछ। र यसै गरी तपाईहरूले बन्द भएको ढोका देख्नुहुन्छ भने तपाईहरूको जीवनमा धननाशको योग आइरहेको छ, तपाईहरूलाई आर्थिक क्षेत्रमा हानि नोक्सानी हुने सम्भावना बलियो रहनेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा धुवाँ उडिरहेको देख्नुहुन्छ भने तपाईहरूले गरिरहनु भएको व्यापार व्यवसायमा हानि नोक्सानी हुने सम्भावना रहन्छ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा भूकम्प आएको देख्नुहुन्छ भने आफ्नो सन्ततिलाई दुःख कष्ट पर्दैछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा तपाईहरूले चस्मा लगाएको देख्नुहुन्छ भने विभिन्न किसिमको ज्ञान, सिप, विभिन्न किसिमको कलामा तपाईहरूको वृद्धि हुनेछ, तपाईहरूको बौद्धिक क्षेत्रमा समेत वृद्धि भएर जानेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा बत्ती बलेको देख्नुहुन्छ भने तपाईहरूलाई विभिन्न किसिमको नयाँ अवसरहरू प्राप्त हुँदैछ, जसले गर्दा तपाईहरूको जीवनमा उन्नति प्रगति हुने दिन नजिक आइरहेको छ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा तपाईहरूले पूजापाठ गरिरहेको देख्नुहुन्छ भने तपाईहरूले भोगिरहेको विभिन्न किसिमको समस्याहरू चाँडै नै अन्त्य हुँदैछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी सपनामा तपाईहरूले एकदमै धेरै लटरम्म फलेको फलको झुप्पा देख्नुहुन्छ भने शीघ्र तपाईहरूलाई धन प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको संकेत गर्दछ।
यसैगरी सपनामा तपाईहरूले सेतो रङको परेवा देख्नुहुन्छ भने तपाईको आफ्नो शत्रुहरूसँग मित्रता बढ्नेछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी सपनामा बिरालोहरू एक आपसमा झगडा गरिरहेको देख्नुहुन्छ भने तपाईको आफ्नो एकदमै प्रिय मित्रहरूसँग झैझगडा हुने सम्भावना एकदमै बलियो रहन्छ भन्ने कुराको संकेत गर्दछ। यसैगरी सपनामा तपाईहरूले चिल देख्नुहुन्छ भने तपाईहरूको शत्रुबाट हानि नोक्सानी हुने सम्भावना बलियो रहन्छ भन्ने कुराको संकेत गर्दछ। यसैगरी सपनामा तपाईहरूले कैँची देख्नुहुन्छ भने तपाईको आफ्नो घर परिवारभित्र विभिन्न किसिमको मनमुटाव, विभिन्न किसिमको झैझगडाको परिस्थिति सिर्जना हुनेछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी सपनामा तपाईहरू जुवा तास खेलिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईहरूको व्यापार व्यवसायमा वृद्धि हुनेछ, तपाईहरूलाई आकस्मिक रूपमा धन प्राप्ति हुँदैछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी सपनामा मरेको व्यक्तिहरूलाई देख्नुहुन्छ भने तपाईहरूको रोगबाट तपाईहरूले मुक्ति प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुराको संकेत गर्दछ। यसैगरी सपनामा मासु देख्नुहुन्छ भने तपाईहरूलाई आकस्मिक रूपमा धन प्राप्ति हुँदैछ, धन लाभ हुँदैछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी अब अर्को सपना रहेको छ, यदि सपनामा तपाईहरूले कोही कसैको विदाई समारोहमा हुनुहुन्छ अथवा त्यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईहरूलाई प्रशस्त मात्रामा धन लाभको योग बनिरहेको छ, धन प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको संकेत गर्दछ। यसैगरी सपनामा तपाईहरूले मौरी देख्नुहुन्छ भने मित्रतामा प्रेम वृद्धि भएर जानेछ, तपाईहरूको मित्रमा एकदमै धेरै राम्रो सुमधुर सम्बन्ध स्थापित हुनेछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी सपनामा तपाईहरूले सिंहको जोडी देख्नुहुन्छ भने तपाईहरूको आफ्नो दम्पति जीवन एकदमै सफलतापूर्ण हुनेछ, खुसियालीमय हुनेछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी सपनामा तपाईहरूले विभिन्न किसिमको आभूषणहरू देख्नुहुन्छ भने यस्तो सपना देखेको समय अवधितिर तपाईहरूले गरेको जुनैसुकै कार्यमा पनि सफलता प्राप्त गर्नुहुनेछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी सपनामा तपाईहरूले अन्डा खाएको देख्नुहुन्छ भने पुत्र प्राप्त हुँदैछ भन्ने कुराको संकेत गर्दछ। र यसैगरी सपनामा तपाईहरूले बदाम खाएको देख्नुहुन्छ भने धन प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको संकेत गर्दछ। यसैगरी सपनामा तपाईहरूले तरवार देख्नुहुन्छ भने तपाईको शत्रुहरूसँग विजय प्राप्त गर्नुहुनेछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी अब अर्को सपना रहेको छ, सपनामा तपाईहरूले तोप देख्नुहुन्छ भने शत्रुहरू नष्ट भएर जानेछन् भन्ने कुराको संकेत गर्दछ। र यसैगरी अब अर्को सपना रहेको छ, सपनामा तपाईहरूले धनुष चलाएको देख्नुहुन्छ भने आगामी दिनमा तपाईहरूले चाहेको इच्छाएको सबै मनोकामनाहरू पूर्ण भएर जानेछन् भन्ने कुराको पनि संकेत गर्दछ। यसैगरी सपनामा तपाईहरूले जहाज देख्नुहुन्छ भने तपाईहरूको काहीँ कतैको एकदमै टाढाको लामो दूरीको यात्रा हुँदैछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी सपनामा तपाईहरूले कोइली देख्नुहुन्छ भने तपाईहरूको मान सम्मानमा वृद्धि भएर जानेछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी सपनामा तपाईहरूले बिच्छी देख्नुहुन्छ भने तपाईहरूको प्रतिष्ठामा वृद्धि भएर जानेछ, तपाईहरूलाई विभिन्न किसिमको पद प्रतिष्ठाहरू प्राप्त हुँदैछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी सपनामा तपाईहरूले पान खाएको देख्नुहुन्छ भने तपाईहरूलाई सुन्दर स्त्री प्राप्त हुँदैछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी तपाईहरू सपनामा पानीमा डुबिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईको जीवनमा कुनै पनि राम्रो कार्यहरू हुँदैछ भन्ने कुराको संकेत गर्दछ। साथीहरू, आजलाई यति नै। हजुरहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो? यदि मैले हजुरहरूको लागि तयार बनाएको विषयवस्तुहरू राम्रो लाग्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट पनि छोड्दै गर्नुहोला। हस् त साथीहरू, आजलाई यति नै। म अर्को नयाँ विषयवस्तु लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।